नमस्कार, तपाईहरू सबैलाई स्वागत छ आजको ब्लगमा। हामी अहिले विराटनगरबाट करिब 41 किलोमिटर टाढा अवस्थित आमाहा सिमसार सुनसरीमा आएको छौँ। हरियालीले ढाकिएको यो सुन्दर कोपहरी क्षेत्र प्राकृतिकको शान्ति र सुन्दरतालाई नजिकबाट महसुस गराउने ठाउँ हो। यहाँ बोटिङको हल्का लहर, विद्यार्थी र सर म्यामसँग पिकनिकको मिठो समय र प्राकृतिकसँग बिताएको रमणीय पलहरू आजको ब्लगमा हामी यही आमाहा सिमसारको सुन्दरता र अनुभूति तपाईहरूसँग बाँड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र यो यात्रामा हामीसँग रहनुहोला।
तपाईँ हेरेको थिएँ इटहरीको भाटभटेनी र यहाँदेखि हामी जान्छ अब कान्छी चौक होइन। त्यहाँदेखि अब कहाँ कहाँ जानुपर्छ तपाईँ यहाँदेखि डाइरेक्सन दिन्छु, त्यहीँ फलो गर्नुहुन्छ भने तपाईँ एकदमै राम्रो सुनसरीको आमाहा सिमसार पुग्न सक्नुहुन्छ। कान्छी चौकमा आइसकेको छौँ। यहाँदेखि तपाईँलाई घुम्नुपर्छ, यो तपाईँलाई याद राख्नुपर्छ। यदि तपाईँ आमाहा सिमसार जानुहुन्छ भने तपाईँ यो जुन मोड छ यो मोडलाई ध्यान दिनुपर्छ। आमाहा सिमसार जाने बाटो यही छ, हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ बोर्डमा, हेर्न सक्नुहुन्छ आमाहा सिमसार जाने बाटो यहाँ बोर्डमा लेखेको छ। ठ्याक्कै खोला छ होइन, खोलामा अलिक बिस्तारै गाडीलाई लग्नुहुन्छ पुरै। कति पानी छ हामी हेरौँ यसमा खोलामा। कार कटियो फाइनली, अब हाम्रो पालो। हेर्न सक्नुहुन्छ पानी ठिकै रहेछ, त्यति धेरै पानी छैन र हामी खोला टपिहाल्यो। अब भित्र गएर तपाईँलाई ओसो पार्कमा के के घुम्ने छ, के के छ त्यो हेराउन कोसिस गर्छु। यहाँ छ। Hello guys and welcome back to my new vlog. र आज हामी सुनसरीमा रहेको आमाहा सिमसार आएको छौँ र यहाँ के के छ, कस्तो पिकनिक स्पट छ तपाईँ एक्सप्लोर गर्नेछौँ। सो भिडियो कन्टिन्यू हेरिराख्नु होला। कहाँ छ हामी एक्सप्लोर गर्नु, कहाँदेखि आएको छौँ? विराटनगरदेखि विराट एकाडेमीबाट आएको छौँ।
हामी पिकनिकका लागि आमाहा सिमसार पुगेपछि त्यहाँको पिकनिक स्पट पुरै भरिभराउ देखियो। हामी विभिन्न खेलकुद र मनोरञ्जन गतिविधिहरू एक्सप्लोर गर्न थालियो। कोही साथीहरू खेलकुदमा रमाइरहेका थिए, कोही म्युजिकल चेयर खेल्दै थिए भने कोही साथीहरू घैला फोहोरमा व्यस्त थिए। यसैबीच कोहीले फोटो र भिडियो खिच्दै आजको दिनलाई अझै रमाइलो र सम्झना लायक बनाइरहेको थियो।
तपाईँ कहाँदेखि आउनुभयो?
हामी सलपुरबाट, सुन्दर रहेछ नगरपालिकाबाट।
यो ठाउँ कस्तो लाग्यो तपाईँलाई?
अत्यन्त सुन्दर लाग्यो मलाई त, यसो हरियाली पनि अनि अब मनोरम दृश्य, साथसाथै यस्तो धुलो धुवाँ रहित वातावरण भएकोले गर्दाखेरि एकदमै रमाइलो लाग्यो मलाई।
फाइनल हामी चिया नास्ता खाएर होइन अहिले घुमिरहेको छौँ आमाहा सिमसार। र तपाईँलाई यहाँको दृश्यहरू मलाई एकदमै राम्रो छ र बिहान एकदमै सन साइन गरेको छ, एकदमै घाम लागेको छ र यसले झन् आमाहा सिमसारले झन् रमाइलो होइन रमणीय बनाएको छ। र अझै हामी एकछिनमा बोटिङ गरेर आउँछौँ तपाईँलाई। हामी आमाहा सिमसारको हेर्न सक्नुहुन्छ यो जुन यो ब्रिज छ, यो पुलमाथि बसिरहेको छ यहाँ साइडमा। र तपाईँलाई मेन यसमा के छ भने आज शनिबार भएर एकदमै चाप बढेको छ, भिडभाड छ। र यहाँ जुन बोटिङ छ त्यसमा ठुलो लाइन छ कि हामी पनि ट्राई गर्छौँ बोटिङ गर्ने र बोटिङ गरेर हेराउनेछु तपाईँलाई। र भित्र जङ्गल छ, जङ्गलमा सुनेको छु हात्ती पनि पाउँछ, त्यहाँ लेखेको छ बोर्डमा। र हामी भित्र जाने कोसिस गर्छौँ र भित्र हात्ती भेट्यो भने तपाईँलाई अवश्य हेराउनेछु। अझै के के छ भने तपाईँलाई अझै जानकारी दिन बाँकी नै छ, सो भिडियो हेरिराख्नु होला। मसँग छ बब्लु दाई, एकदमै हेर्न सक्नुहुन्छ लेजेन्ड ड्राइभर खतरनाक होइन। र त्यही हो, कन्टिन्यू हेरिराख्नु होला। र फाइनली हामी बोटिङमा चढिसकेको छौँ होइन शिवम? र यो बोटमा हामी म, शिवम भाइ, यता आर्यन, ए पखा आर्यनलाई हेराएन, आर्यन, यता रघुनन्दन भाइ। अब हामी एकछिन यसमा बोटिङ गर्नेछौँ र यसले बोटिङ गर्नको लागि 2 घन्टा रोक्नु पर्यो, यति भिड छ आज शनिबारको कारणले। यता विष्णु पनि छ हाम्रो।
Hello guys.
ल हेलो, के नाम हो तिम्रो? नाम भन। ए, कति क्लासमा पढ्छौ? नर्सरीमा। कहाँ आएको छौ? कहाँ आएको छौ आज? पिकनिक आएको छौ? ए ठिक छ। कहाँ आउनु भएको त? ए कहाँदेखि आउनुभयो त झुलुङ्गा पुल? हामी तपाईँलाई आमाहा सिमसारमै छौँ र तपाईँलाई हेर्न सक्नुहुन्छ एकदमै पानी सफा, यो डाङ हेर्न सक्नुहुन्छ। यहाँ भाइहरू कहाँदेखि आएको छ है? विशाल चोक। कहाँदेखि आएको छौ? इन्डिया से आयो हो? क्या नाम आयो तुम्हारा? हेर्नु सक्नुहुन्छ भाइहरू पुरै मलाई यहाँ रमाइलो गरिरहेछ र हामी पनि त्यही रमाइलो गर्न आएको छौँ। जे होस् रमाइलो भइरहेछ, हेर्न सक्नुहुन्छ। यसमा पनि जान सकिन्छ तर म जाँदिनँ। चिप्लिरहेको खै हेर्नु।
आमाहा सिमसार पिकनिक स्पटमा हजारौँ मानिसहरूको भिड थियो। सबै रमाइलो गर्न आएका देखिन्थे, तर त्यो रमाइलोको बीचमा कता कता उदासी पनि मिसिएको थियो। स्थान सबैको लागि एउटै थियो। वातावरण सुन्दर र शान्त थियो। सबैको परिस्थिति एउटै थिएन। कोही हाँस्दै खेल्दै समय बिताइरहेका थिए भने त्यही ठाउँमा एक कुनामा एउटा मानिस चुपचाप आफ्नो काममा लागिरहेको थियो। उसले कसैको रमाइलोमा सहभागी नभई आफ्नो जीवन चलाउन मेहनत गरिरहेको थियो। यही दृश्यले देखाउँछ, ठाउँ एउटै भए पनि जीवनको कथा र सङ्घर्ष सबको फरक फरक हुन्छ।
अब अहिले हामी सिमसारमै छौँ, आमाहा सिमसारमा। र तपाईँलाई अहिले पछाडि हेर्न सक्नुहुन्छ यहाँ सानो जू पनि दिएको छ होइन। यहाँ तपाईँलाई यो जूमा तपाईँलाई खरायो होइन, त्यसपछि अजगर के के छ तपाईँलाई म त्यहाँ हेराउने छु, भिडियो राख्नु होला। वाह, अझै जुम गर्नु पर्यो। हेर्न सक्नुहुन्छ पुरै अजगर अहिले भर्खर कुखुरा खाएको छ। यसलाई जुम गरिदिउँ, यस्तो डेन्जर छ,
यसरी घुमफिर गर्दै आजको दिन पनि बितिसकेको रहेछ, थाहै भएन यति छिटो समय कसरी बित्यो। आजको दिन फेरि जिन्दगीको एउटा यादगार पल बनेर रह्यो। मलाई थाहा छ आजको यो भिडियोमा देखिने अनुहारहरू भोलि अर्को भिडियो वा फोटोमा नदेखिन पनि सक्छ। समय कति छिटो बदलिन्छ, भोलि कसको बाटो कता मोडिन्छ कसैलाई थाहा हुँदैन। जसरी हामी बिहानै आमाहा सिमसार पुगेको थियो, दिन कसरी बित्यो पत्तै भएन। ठिक त्यसै गरी यो भिडियो पनि तपाईले हेर्दा कसरी सकियो थाहा नपाउनु भएको होला। भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला। केही सल्लाह वा सुझाव छन् भने कमेन्ट बक्समा लेखिदिनुहोला।
तपाईको सल्लाह सुझावले मलाई अझै राम्रो गर्ने प्रेरणा मिल्छ। धन्यवाद।
हेर्न सक्नुहुन्छ, हामी चाहिँ हाम्रो स्कुल विराट केडेट एकाडेमीबाट यो पार्क घुम्न आएको छु। तपाईँहरू पनि आउनुहोला अनि भिजिट गरेर जानुहोला। यो पार्क धेरै राम्रो छ। यहाँ ताल पनि छ, रुखहरू पनि छ र हात्ती पनि छ। Bye guys.